टोयोटा हाइलक्स फोर व्हिल भएको टाइगर। अब मोडल चाहिँ यो 2001 हो, तर गाडीको कन्डिसन र यसको चाहिँ ऊ हेर्ने हो भने 2018-20 जस्तो कन्डिसनमा छ। एकजना हाम्रो एउटा अलिकति धरानको पैसा हुने दाइले मजाले 8-10 लाख खर्च गरेर गाडी टन्स बनाएर ल्याउनु भएको छ सोरुममा। यो गाडी चाहिँ नामै काफी छ, 3000 सिसीको हो। अनि यसलाई टाइगर हाइलक्स भन्छ। यो अफ रोडको लागि अति उपयुक्त छ। सानसानो टाइगर जस्तो पनि राख्नु भएको छ हाम्रो भाइले एकजनाले। यहाँ गाडी हेर्नुहोस् कति रमाइलो गरेर। अनि यो हाम्रो दर्शकवृन्दहरूलाई हामी यो जानकारी केन्द्र मार्फत चाहिँ यो गाडीको एड गरिरहेका छौँ अहिले। यो गाडीको प्राइस पनि अहिले हामीले अस्ति त 22 लाख 25 लाख भनेर कोट गर्नुभएको थियो पहिलाको दाइले। अहिले हामीले उहाँसँग एक्सचेन्ज गरेर लिएको हुनाले यो गाडी हामी 19 लाखसम्म दिने पक्षमा छौँ अहिले। अनि यहाँहरूको चाहिँ प्रोजेक्ट कुनै यो परियोजना अब ठेक्कापट्टा कन्स्ट्रक्सन त्यसपछि गएर कृषि फर्महरूको लागि चाहिँ अति उपयुक्त छ यो गाडी। अनि फार्मरहरूको लागि त भइहाल्यो। अनि अफरोडलाई यसको ग्राउन्ड क्लियरेन्सको कुरै नगरौँ, यो जुन ठाउँमा पनि जान्छ। यसको एउटा मैले स्लोगन पनि बनाएको थिएँ, यो चाहिँ उकालो ओह्रालो हिलो ढिलो खाल्ला खुल्ली जङ्गल मङ्गल खोला नाला केही नभनी हिँड्नेवाला भन्ने गाडीमा नि यो एकदम पर्छ। यो चाहिँ टोयोटाको टाइगर भनेपछि नामै काफी भयो। अब यसको फोर व्हिलरहरू पनि कुराहरू मैले गरिहालेँ, अरू बाँकी कुराहरू त यहाँहरूले फिचरबाट कुनै युट्युबबाट हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ रेनल्टको काइगर यो फुल फिचर भएको गाडीमा पर्छ। यो नयाँमा लगभग 34 लाखदेखि 44 लाखसम्मको रेन्जको गाडीहरू यिनीहरू। अहिले हामी यो गाडी अस्ति नै 22-23 भनेर चाहिँ हामीले चाहिँ टिकटकमा नि उफ्रिने गरेका थियौँ। अहिले हामीले जानकारी केन्द्र मार्फत चाहिँ अलिकति घटाएर जम्मा 20,75,000मा यो गाडी हामी दिँदैछौँ। यो 2021 मोडलको 25 लडको हो। अनि यसको फिचरहरू हेर्नुभयो भने यसको एल व्हिल, एयरब्याग, एबिएस अनि चाबी पनि यो टाइपको छ है। यो चाबी आफू जाने बित्तिकै नजिक जाने बित्तिकै खुल्ने, अलिकति हिँडेपछि आफै बन्द हुने। अनि भित्रको चाहिँ यसको चाहिँ फिचरहरू पनि किलेस पनि हो, बिना चाबी स्टार्ट हुने। यो चाहिँ सबै खालको चाहिँ अप्सन भएको गाडीमा पर्छ। अनि कोही लिन चाहनुहुन्छ भने यहाँको सानो गाडी अलिक पुरानो छ, दुःख दिइरहेको छ भने त्यो गाडीको पनि भ्यालुएसन गरेर हामी एक्सचेन्ज गराइदिन्छौँ। यसको लागि पनि एभाइलेबल छ। मोटरसाइकल पनि सट्टापट्टा हुन्छ। अनि यो नयाँ मोडलको गाडी भएको कारणले यसलाई फाइनेन्स पनि सुविधाहरू लिन सक्नुहुन्छ यहाँहरूले चाहेको खण्डमा। यो एकदम स्मार्ट लुकमा देखिन्छ, देखिहाल्नुभयो। यसको फुल अप्सन भएको कारणले पछाडि पनि वाइपरहरू, रियर डिफरहरू यो सबै खालको छ। अहिलेको चाहिँ नयाँ जेनेरेसनले एकदम मन पराउनु भएको छ। यो हामीले 5-7 वटा बेच्यौँ पनि, यसको फिडब्याक पनि राम्रै छ। गाडी लगभग चाहिँ त्यो रेट भनेको चाहिँ कति लाख कम भन्ने कुरो अब यहाँहरूले हिसाब गर्दा पनि भइहाल्छ। यो घटी पनि 34-35मा आएको गाडी हो यो। यसको फिचरहरू त टोटलै छ, फुल अप्सन लोडेडमा हो। अब यो आउटलुकहरू त हेर्दा बाहिर एकदम फिनिसिङ र एकदमै लुकली गाडीहरू देखिन्छ, स्पोर्टी गाडीहरू देखिन्छ। यो रेटको लागि पनि हामीले देखिहाल्नु सुनिहाल्नु एकदम मिलाएर गरेर छौँ। म यहाँ अर्को एउटा कुरा जोड्न पनि चाहन्छु। हामी जानकारी केन्द्रमा दिवजीले प्रश्न सोध्दै हुनुहुन्छ, यहाँले सोधेको प्रश्नहरूको यहाँहरू उत्तरहरू स्पष्ट रूपले म दिन्छु। उहाँले फाइनेन्सको बारेमा सोध्नुभयो। अब पहिला अस्ति नै फाइनेन्स नभएर धेरैजना हाम्रो दर्शकहरूले ग्राहकहरूले गाडी चल्न अलि असहज भएको थियो। अहिले फाइनेन्स सुविधा भएर गाडी चल्न सजिलो पनि छ। गाडी नै बजारमा बढी बिक्री भइरहेको छ। अहिले हुलास कम्पनी थियो, अन्य दुई चारवटा कम्पनीहरूले फाइनेन्स इजी तरिकाले गरिदिइराख्नु भएको छ। यो 15, 18, 20, 21 मोडलभन्दा माथि गाडीहरूलाई 12देखि पनि गरिदिनु भएको छ। अझ यो त हाम्रो 21 भइहाल्यो। अनि अहिले फाइनेन्स सुविधाले मजाले 50% डाउन पेमेन्ट गरेर यहाँले त्यो मोडल अनुसारको 2-3 वर्ष 5 वर्षसम्म किस्ताहरू सहिलेसँग तिर्न सक्ने खालको अवस्था छ।
हजुर, यहाँ के कस्ता गाडीहरूको लागि सम्पर्क गर्न सक्नुहुन्छ, के कस्ता गाडीहरू उपलब्ध छन् सर तिन तलेमा?
ए गाडीहरू त अहिले हामीसँग भर्खर 2.5 लाखको गाडी एउटा बिक्री भयो। मसँग 2,50,000को जिप्सी पनि छ एउटा फोर व्हिल भएको। अनि त्यो रेन्जदेखि लिएर चाहिँ हामीसँग त्यही 15, 20, 25, 30, 35 लाखसम्म गाडीहरू छ। धेरै ठुलो महँगो गाडी हामीले राख्न सकेका छैन, त्यति बिक्री पनि कम हुन्छ। त्यस्तो ठुलो गाडी आए खण्ड हामी कस्टमरलाई डाइरेक्ट टु डाइरेक्ट कनेक्सन गराएर पनि जोड दिएर हामी उहाँहरूलाई चाहिँ एउटा सुविधाहरू दिन्छौँ। त्योभन्दा बाहेक चाहिँ अहिले मसँग एउटा 2015 मोडलको टिटानियम पनि छ, एकदम सस्तोमा 13,50,000सम्म आउँछ। यो जानकारी केन्द्र मार्फत हामी टिकटकमा 14, 14.5 भनेर हालेका छौँ। त्यस्तै गरी मसँग एउटा चाहिँ त्यो एउटा जेन 2 भन्ने मलेसियन गाडी एक्सपोर्ट त्यो चाहिँ रेसिङ गाडी छ, त्यो पनि अहिले हामी 9.50मा दिएको छौँ 2010 मोडलको। अनि त्यस्तै गरी मसँग एउटा सेलेरियो पनि छ 2018 मोडल जेडएक्सआई, एकदम फ्रेस वान ह्यान्ड गाडी, त्यो जम्मा चाहिँ त्यही 28-30 हजारको रेन्ज दौडेको छ। त्यो गाडी पनि हामीले त्यही 21 लाखको रेन्जभित्र राखेका छौँ। कन्डिसन अति राम्रो भएको कारणले 2-5 पैसा महँगो होला बेग्लै कुरा, तर गाडी अति फ्रेस छ। अनि स्यान्ट्रो पनि छ मसँग एउटा 21 लाखको 2019 मोडलको म्याग्ना, त्यो पनि 25,000 चलेको वान ह्यान्ड गाडी छ, त्यो पनि हामीले 20.50 राखेको छौँ, अति फ्रेस छ सिल्भर कलरमा। त्यस्तै गरी अरू चाहिँ हामीसँग त्यो इको स्पोर्ट पनि छ एउटा 2016 मोडलको, त्यो टिटानियम खालको चाहिँ एलविल, एबिएस, एयरब्याग सबै भएको जम्मा 19.50मा।
अनि त्यस्तै इको भ्यानहरू छ, कार्गोहरू छ, अनि अन्य गाडीहरू हामीले यहाँ देखाएको छौँ। अनि त्यही खालको भ्यान कुराहरू हामी गाडीहरू छ हामीसँग।
ए, र यहाँ आउनु पऱ्यो भने लोकेसन, कन्ट्याक्ट नम्बर पनि बताइदिनु मिल्छ?
लोकेसन त एकदम सहिलो छ अहिले। यो हाम्रो सोरुम चाहिँ यो लाइनमा लगभग 20-25-30वटा चाहिँ रिकन्डिसनहरू छन् अहिले। यो पुरा कार हब भएको छ। कति साथीहरूले, दर्शकहरूले, हाम्रो ग्राहकहरूले पनि यो लाइनमा चाहिँ गाडी अलिक सस्तो पनि पाइन्छ भनेर भन्नुहुन्छ। यहाँ पार्किङ गरेर ढुक्कसँग गाडी ट्राई हेर्ने ठाउँहरू पनि छ। अनि त्यसले गर्दाखेरि यहाँनिर एउटा नभए अर्को, अर्को अर्को नभए हुन्छ। यो गौरीघाट गुदेश्वरीबाट आउने ठाउँ यताबाट आएदेखि यो चाहिँ एयरपोर्ट जाने नयाँ पुलनेरी छ। हाम्रो सोरुमको अगाडि यातायात पनि छ, पार्टी प्यालेस लाइन पनि छ। फेरि यो तिन तले गाडी सोरुम भनेपछि यहाँ लगभग सबै धेरैजनाहरूलाई थाहा पनि छ। यहाँ माथि थतमा पनि गाडीहरू राखेर डेमो गरेर पुलको नजिक आएर यसो हेर्नु भने ठ्याक्कै हुन्छ। अनि यसलाई चाहिँ गौरीघाट के अरे गौरीघाट नयाँ के अरे नयाँ बस्ती, बौद्ध नयाँ बस्ती पनि भन्छ। यो गुदेश्वरी फाँट अगाडि पर्छ। अनि यहाँ चाहिँ मेन रोडै पर्ने हुनाले यहाँ थाहा हुन्छ। यो रोडमा यहाँ वरिपरि मात्रै 6वटा सोरुम छ। लस्कर हेर्नुहोस्, हामी आधी आधी गर्ने वरिपरि गरिरहेका छौँ। यहाँ एउटा नभए अर्को, अर्को नभए यहाँ सहिलेसँग गाडीहरू गर्न सक्नुहुन्छ। यहाँले झुकाइमा कसैले कम्पिटिसन भएको ठाउँमा बढी रेट पनि पर्दैन। त्यो हिसाबले गर्दाखेरि यो ठाउँमा छ हाम्रो चाहिँ एक्ज्याक्टली लोकेसन चाहिँ यही हो।
ए हुन्छ सर, आगामी दिनमा पनि अरू गाडीको बारेमा पनि अपडेट राख्नेछौँ। हजुरले हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि।